संविधानका प्राय प्राय सबै धाराहरू निष्प्रभावी हुन पुग्ने भयो। किनभने यो चाहिँ अब संवैधानिक अङ्ग किन निष्प्रभावी हुन्छ? संविधानले सुनवाई अनिवार्य गरेको छ। अब सिफारिस प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्षको हैसियतले सिफारिस गर्नुभयो अनि प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो। जहाँ सुनवाई हुनुपर्ने थियो त्यो चिजै भङ्ग गरिदिनु भयो। अब त्यो सिफारिस कसरी नियुक्ति हुन्छ? संविधानले अनिवार्य गरेको छ। अब यहाँ धाक लाउँछन् के भनेर भने नियमावलीमा 45 दिनभित्रमा भएन भने भइहाल्छ नि। अब त्यसरी 45 दिन नआएपछि गर्ने हो भने त्यो अवैधानिक नियुक्ति हुने हो। सबै चाहिँ संवैधानिक अङ्गका पदाधिकारी अवैधानिक हुने भए, जनविश्वास गुम्ने भयो। सर्वोच्च अदालतका अब न्यायाधीशहरू नियुक्ति हुन नसक्ने भयो, किनभने सुनवाई हुँदैन। त सम्पूर्ण चाहिँ नि देशको सम्पूर्ण अङ्गहरू अपाङ्ग हुने भए। त यो प्रकारको कारणले गर्दा हाम्रो देशको यो अहिलेको विघटन, अब संविधान बनाउने बेलामा त मान्य कृष्ण सिटौला दाइले भनिहाल्नुभयो, हामी सँगै थियौँ, त्यत्रा कुरा गरे। अब 76 का कुरा मैले व्याख्या गरिराख्नु परेन। त मूल कुरा के हो भने हाम्रो देशको सबै राजनैतिक अङ्गहरू, संवैधानिक अङ्गहरू, संविधानका प्राय सबै धाराहरू निष्प्रभावी हुने भए। त्यसो भएको हुनाले अब बजेट रोकिन्छ देशमा, वैशाखा चुनाव हुँदैन। मैले त राष्ट्रिय सभाभित्रै पनि एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, किनभने प्रधानमन्त्री राजीनामा दिनुहोस् न भनेर भन्दा त्यही प्रधानमन्त्री खाना निम्ति प्रतिनिधि सभा विघटन गर्नुभयो। जेठा चुनाव गरे त वैशाखा, के अरे वैशाखा चुनाव गरे त जेठा उहाँको प्रधानमन्त्री जान्छ। अनि किन गर्नु चुनाव? चुनाव गर्ने तरिकाले चुनाव गरेको होइन। त्यसो भएको हुनाले अब त्यो पनि रोकिने भयो, बजेट पनि रोकिने हो। अब बजेट रोकेपछि के गर्ने? अध्यादेश आउने होला। अध्यादेशले अवैधानिक प्रधानमन्त्रीले असंवैधानिक काम गर्दै मुलुक चलाउने काम सुरु भयो। त्यसो भएको हुनाले यसलाई समाधान गर्नको निम्ति अब सर्वोच्च अदालतले पनि गरेन भने सर्वोच्च अदालतप्रतिको जनास्था सिद्धिहाल्यो। अनि त्यसको विरुद्धमा त आगो लगाउने, जुलुस गर्ने, नारा गर्ने, घेराउ गर्ने, प्रधान न्यायाधीश त आर्मी चारैतिर राखेर बाल बाल बाँच्ने अवस्था पुग्ने भयो। त यस्तो प्रकारको परिस्थिति ल्याउने, यस्तो प्रकारको परिस्थिति सोच्ने कम्युनिस्ट पार्टीको नेताले, सत्तारूढ पार्टीको नेताले। त्यस भएको हुनाले अघि कुरा आयो, आफ्नो पार्टीभित्रको झगडालाई संसदमा लगेर निष्पोख्ने, संविधान नै खतम पारिदिने, परिवर्तन खतम पारिदिने, यो प्रकारको काम अब एउटै मात्र निकायले ट्र्याकमा ल्याउन सक्छ, त्यो सर्वोच्च अदालत। त्यसकारण सर्वोच्च अदालतले त्यसमा ध्यान दिन्छ भन्ने कुरा अहिलेसम्म हामीले विश्वास गरेका छौँ। किन म पनि कानुन व्यवसायी हुँ, सर्वोच्च अदालतप्रति विश्वास छ। त्यसमा अघि कृष्णले भन्नुभएको थियो, न्यायालय सम्बन्धी लास्टमा निर्णय गर्दाखेरि 47 सालको संविधान जे हो त्यही अनुसार गर्नु भनेर लेखेर आएको भएपछि त्यो हामीले केन्द्रीकृत न्याय प्रणाली भन्यौँ। त्यस कारणले त्यसलाई चाहिँ संहिता पनि गएन। त्यो न्याय प्रणाली संहिताको मोडलमा छैन। त्यो मिलेन भन्ने हाम्रो तर्क थियो, तर त्यस प्रकारले चाहिँ गएको हुनाले आज यो कार्यक्रम मार्फत म भन्न चाहन्छु, अब एकमात्र आशा भरोसाको केन्द्र चाहिँ सर्वोच्च अदालत हो। धन्यवाद।